Bangladesh, a nation that witnesses nothing but guns, blood, violence and chaos every day. Imagine this, कुनै एउटा देशको राजधानीमा thousands of students, angry, fearless and demanding the change, no matter what the cost. Well, that is Bangladesh right now. यो कुनै माइती घरमा हुने राजा आओ देश बचाउ टाइपको आन्दोलन होइन। This is a full blown civil war. तर महिनौदेखि चलिआएको यो सिभिल वारले अहिले आएर चाहिँ बङ्गलादेशलाई कसरी तहस नहस हुने स्थितिमा पुर्यायो त? वेल, त्यो कुरा बुझ्नको लागि हामी 1970मा जानुपर्छ, जब बङ्गलादेश पहिलोचोटि फर्म भएको थियो। 1947मा इन्डिया पाकिस्तानको सेपरेसन पछि पाकिस्तान दुई भागमा विभाजित थियो, East Pakistan and West Pakistan. East Pakistan modern day Bangladesh हो भने West Pakistan modern day Pakistan हो। सेपरेसन पश्चात वेस्ट पाकिस्तानले इस्ट पाकिस्तानमाथि डिस्क्रिमिनेसन गर्न सुरु गर्यो। हालाकि इस्ट पाकिस्तानमा पपुलेसन र इकोनोमिक रिसोर्सेसहरू धेरै थिए, West Pakistan never put them as a priority. घरमा सधैँ हेपाई खाइरहने सौतनी छोरा जस्तो भएको थियो इस्ट पाकिस्तान। अनि यही हेपाईको कारणले इस्ट पाकिस्तानको मान्छेहरू खासै खुसी थिएनन् र यही रिसको बिचमा जन्म हुन्छ एउटा पार्टीको, आवामी लिग, जसलाई लिड गरिरहेका थिए शेख मुजिबुर रहमानले। बङ्गलादेशको हिस्ट्रीमा सबैभन्दा इम्पोर्टेन्ट क्यारेक्टर हुन्। जब 1970मा जेनरल इलेक्सन भयो, इस्ट पाकिस्तानमा आवामी लिगले मेजोरिटी सिट्स ल्यायो, तर वेस्ट पाकिस्तानले भने आवामी लिगको जितलाई स्वीकार गर्न मानेन। And that event caused a lot of backlash. यसै त पहिलेदेखि हेपाई खाइरहेको देश, त्यहीमाथि डेमोक्रेटिक रूपमा जित्दाखेरि पनि जित स्वीकार नगरिसकेपछि इस्ट पाकिस्तानमा रेभोल्युसन सुरु भयो, जसलाई लिड गरिरहेका थिए शेख मुजिबुर रहमानले। And this is called the Liberation War. The main objective of this war was to make Bangladesh independent nation. अनि 1971मा त्यो वार सफल पनि भयो and Bangladesh became a nation. अनि जब बङ्गलादेश फर्म भयो, यसका इन्डिपेन्डेन्सका लागि लडेका फ्रिडम फाइटर्सहरूको लागि भनेर सरकारी जागिरमा 30% कोटा रिजर्भ गरियो। साथसाथै 10% कोटा लिबरेसन वारबाट एफेक्टेड महिलाहरूको लागि गरियो भने 40% कोटा चाहिँ पिछडिएका जिल्लाहरूबाट आउने व्यक्तिहरूको लागि गरियो र जम्मा 20% कोटाहरू मेरिट बेस्ड थिए। र यही अब्सर्ड कोटा सिस्टमको कारणले नै बङ्गलादेशले अहिले यति ब्याकल्यास फेस गरिरहेको छ। यो 80% कोटा बिचमा चेन्ज हुँदै गयो, केही केही चेन्जेसहरू आए, तर जब 2010मा शेख हसिनाको सरकार आयो नि, Sheikh Hasina the daughter of Sheikh Mujibur Rahman, उनको सरकारले यो फ्रिडम फाइटरलाई भनेर राखिएको कोटालाई फ्रिडम फाइटरको चिल्ड्रेनसम्मलाई एक्सटेन्ड गरिदियो। त्यसरी 30% कोटा फ्रिडम फाइटरको नाति नातिनालाई गरिसकेपछि अन्य कोटाहरू गरेर 56% गभर्मेन्ट जब्सहरू चाहिँ रिजर्भ भएका थिए र बाँकी 44% मात्र जेनरल पब्लिकको लागि थियो। यो कुराले स्टुडेन्टहरू खासै खुसी थिएनन्। अनि बङ्गलादेशमा यो कोटा सिस्टम हटाउनको लागि भनेर प्रोटेस्टहरू सुरु भयो। फ्रिडम फाइटरको नाति नातिनालाई किन कोटा चाहिन्छ भन्ने कुरा थियो स्टुडेन्टहरूको। And the students concerns were also valid, किनभने बङ्गलादेशमा हरेक वर्ष एभरेजमा 5 लाखजना विद्यार्थी ग्रेजुएट हुन्छन् र जम्मा 3140वटा सिभिल सर्भिस सिटहरू मात्र एभाइलेबल छन्। त्यो मध्ये पनि 56% रिजर्भ भइसकेपछि only
1377
seats were for competition. अनि बङ्गलादेशको बढ्दो अनइम्प्लोइमेन्ट हेरेर this was a big big issue. Students weren't very happy about this. Nepal जस्तै देश छोडेर गइरहेका थिए यिनीहरू पनि। र यदि तपाईँहरू पनि विदेश जाने सोचमा हुनुहुन्छ भने you guys should know about स्वर्ग जाने बाटो। विदेश जानको लागि चाहिने एसओपी, जीएस स्टेटमेन्ट, एसे र विदेश गइसकेपछि तपाईँहरूलाई लेख्न पर्ने असाइनमेन्टहरूको लागि हेल्प गर्नलाई छ स्वर्ग जाने बाटो। Okay, let's get back to the video now. As I was saying, this was becoming a big, big issue. Students were on a protest demanding to change the quota system. तर यो प्रोटेस्टको बिचमा 2024 जुलाई 14 को दिन शेख हसिनाले एउटा यस्तो स्टेटमेन्ट पास गरिन् जसले भनौँ यो आगोमा 2 ट्याङ्कर पेट्रोल खनाइदिएको थियो।
মুক্তিযোদ্ধাদের নাতিপুতিরাও পাবে না, তাহলে কি রাজাকারের নাতিপুতিরা পাবে?
यदि फ्रिडम फाइटरको नाति नातिनालाई रिजर्भेसन नदिए कसलाई दिने त? रजाकारलाई? रजाकार, this word is very important in Bangladesh. यो वर्डको मिनिङ बुझ्नको लागि हामी 1970मा जानुपर्छ, जब लिबरेसन वार सुरु भएको थियो। तपाईँहरूलाई याद छ होला नि, लिबरेसन वारमा फाइट गर्ने फाइटरहरूलाई फ्रिडम फाइटर भनेको थियो। तर उनीहरूले कसको अगेन्स्टमा फाइट गरिरहेका थिए त? गभर्मेन्टको अगेन्स्टमा। जो मान्छेहरू गभर्मेन्टको तर्फबाट फाइट गरिरहेका थिए against the freedom fighters, they were called the Razakars. Anti freedom fighter फोर्सको फाइटरहरूलाई रजाकार भनिएको थियो। सजिलै बुझ्दाखेरि रजाकार भनेका एन्टी नेसनलिस्ट थिए या भनौँ देशद्रोही। अनि प्रधानमन्त्री जस्तो मान्छेले आफ्नो देशको विद्यार्थीहरूमाथि यस्तो अफेन्सिभ वर्डको प्रयोग गर्नु, इन्डाइरेक्टली विद्यार्थीलाई नै देशद्रोही भन्नु त खासै राम्रो डिसिजन भन्ने थिएन। हसिनाले यो स्टेटमेन्ट पास गरिसकेपछि विद्यार्थीहरू झन आक्रोशित भए। ढाकाका युनिभर्सिटीहरू बन्द भए, विद्यार्थीहरू सडकमा उत्रिए, ट्रेनहरू रोकिए, सिम चल्न बन्द भए, हजारौँ घाइते भए, सयौँको ज्यान गयो। अनि यो प्रोटेस्टले वारको नाम लियो। Now this was the war against the Bangladeshi quota system. अनि यस्तो स्टुडेन्ट प्रोटेस्टले वारको रूप लिइसकेपछि Bangladeshi government should have done something. प्रोटेस्टर्सहरूसँग कामले डिस्कस गरेर एउटा राम्रो एन्डमा आउनुपर्ने थियो, तर उनीहरूले कामले एक्ट गरेनन्। They fucked up.
Really bad. सुरुमा त प्रोटेस्ट गर्ने विद्यार्थीहरूमाथि पुलिस ब्रुटालिटी देखाइयो। जथाभावी विद्यार्थीहरूमाथि हिंसा हुन थाल्यो। रबर बुलेट्स त मानौ गुच्चा फ्याँकेको जस्तो, हावामा अक्सिजन भन्दा बढी टियर ग्यास थियो। अब ढाकाको बाटोहरूमा पुलिस र विद्यार्थीको भिडन्त सुरु भयो। अनि यो भिडन्तको बिचमा आइपुग्यो बङ्गलादेश छात्र league, which is the student union of Awami League, जसका लिडर थिए शेख हसिना। यसको मतलब थियो कि शेख हसिनाले विद्यार्थीहरूसँग राम्रोसँग कुरा गर्नुको सट्टा पुलिसको र आफ्नो पार्टीको विद्यार्थी गुन्डाहरूको फोर्स लगाएर प्रोटेस्टरहरूलाई रोक्न खोजिरहेकी थिइन्। तर विद्यार्थीहरू रोकिनेवाला कदापि थिएनन्। यो प्रोटेस्टले झन् नराम्रो रूप लियो। तर उनीहरूले आखिर पाए चाहिँ के त? 300 भन्दा बढी विद्यार्थीहरू मारिएर हजारौंको सङ्ख्यामा घाइते भए। तर प्रोटेस्ट अझै चालु रह्यो। देशको प्रधानमन्त्री शेख हसिना बस्ने रेसिडेन्स अगाडि विद्यार्थीहरू पुगे। आर्मीले विद्यार्थीहरू रोक्न ब्यारिकेड लगायो। भित्र शेख हसिनालाई इन्फर्म गरियो कि there is no time for her in this country and she needs to leave ASAP. त्यसपछि शेख हसिनाले resignation the and she and her sister fled the country. त्यसपछि प्रधानमन्त्री निवास अगाडिको ब्यारिकेड हटाइयो र विद्यार्थीहरू शेख हसिना बस्ने घरभित्र छिरे। त्यहाँ छिरिसकेपछि it was kind of a serious अनि हल्का फन्नी पनि थियो त्यो सिन। मतलब विद्यार्थीहरूले लुटपाट गर्न थाले, शेख हसिना सुत्ने खाटमा सुतेर गीत गाउन थाले, तोडफोड गर्न थाले र शेख हसिनाकै डाइनिङ टेबलमा बसेर कुखुराको खुट्टा लुच्न थाले and they made lots of videos. मानौ कि राजाको घरमा जनता छिरेर जे मन लाग्छ त्यही गरिरहेका थिए। कुनै बेलामा बङ्गलादेशको फाउन्डिङ फादर शेख मुजिबुर रहमानको कन्ट्री बिलभेड छोरी शेख हसिना अहिले डिक्टेटरको नामले चिनिरहेकी छिन्। Hasina is currently seeking for political asylum in different countries and Bangladesh is seeking for a change. The Bangladeshi army has stepped in, trying to restore the order desperately. अनि उनीहरूले एउटा इन्टरिम गभर्नमेन्ट फर्म गरेका छन् बङ्गलादेशमा and students are still not happy about that. यो प्रोटेस्टले विद्यार्थीहरूलाई मात्र होइन, बङ्गलादेशमा बस्ने हिन्दूहरूलाई पनि नराम्रोसँग एफेक्ट गरेको छ। Now even they are on the streets. Bangladesh is nowhere near stability. काहीँ फेरि बङ्गलादेशको हालत अफगानिस्तान जस्तो त हुँदैन? Well, we have no idea about that. तर अब यो बङ्गलादेशको बारेमा मात्र रहेन। This is a warning to each and every nation in this region. Nepal सरकारले यो सबै देखि नै रहेको छ। नेपाल सरकार भन्नाले तीनजना, ओली, देउवा र प्रचण्ड। अनि बङ्गलादेश र नेपालमा यति धेरै सिमिल्यारिटिजहरू छ, कुन दिन नेपालको हालत पनि यस्तै हुन्छ थाहा छैन। बङ्गलादेशमा देखाइएको जस्तो पुलिस ब्रुटालिटी नेपालमा पनि धेरै नै कमन छ। नेपालको अनइम्प्लोइमेन्ट पनि त्यसरी नै बढ्दो छ। हाम्रो नेपालमा पनि यो नहोला भन्न सकिँदैन। तर हामी नेपाली पनि भेडा नै छौँ। पार्टी र नेताको पछाडि लागेर देशको बारेमा बिर्सिन्छौँ हामी। बट who knows, हाम्रो पनि बुद्धि पलाइ पो हाल्छ कि। इन्डिया, पाकिस्तान, श्रीलङ्का, म्यानमार, बङ्गलादेश सबै देशमा यस्तो राइट भइरहेको छ। This isn't just a protest, it's a revolution, a revolution that could shake the very foundation of South Asia.
Himgiri मण्डित सुगन्ध शोभित जय जय नेपाल। हिमगिरि मण्डित सुगन्ध शोभित जय जय नेपाल।
काहीँ यो सुनामी अगाडिको शान्ति त होइन?